प्रिय मधु, तिम्रो नितान्त जिन्दगीबारे बोल्न मन त होइन, तर सार्वजनिक रूपमा आएको हुँदा मलाई पनि थोरै बोल्न मन लाग्यो। जीवन यात्रा हो, उतार चढाव आउँछन् जान्छन्, एकपटक होइन पटक पटक लडिन्छ। जति पटक लडे पनि उठ्ने हिम्मत आफैमा जुट्नुपर्छ। यात्रामा भेटिने र छुटिने चल्ती चलिरहन्छ। मान्छे चिन्न नसक्नु त्यो आफैमा कमजोरी हो। कुनै बेला बोल्न जानिँदैन होला, तर मन दुखाउने उद्देश्य कहिल्यै कदापि राख्नु हुँदैन। सम्बन्ध गाँसेर जिउन जाने जिन्दगी रमाइलो छ, तर कर्तव्य निभाउन सकिएन भने जिन्दगी घमाइलो छ। श्रीमतीको विगत छर्लङ्ग हुँदाहुँदै अन्माएर लगेपछि महिनौ पुगेको पेटमा भुँड छ। यति सत्य हुँदै गर्दा पनि विगत कोट्याएर श्रीमतीलाई मानसिक, शारीरिक र घरेलु हिंसा गर्ने भनेको संसारकै सबैभन्दा तल्लो स्तरको पुरुष हो, जो तिम्रो भागमा परेको छ। तिमी चिन्ता नगर, आफूमाथि आएको कर्तव्य र जिम्मेवारीबाट कहिल्यै हार नखाऊ। भाग्यमानीको नसिबमा खराब मान्छे धेरै बेर टिक्दैन।